योबाट पनि एक दुईवटा एमसिक्यूहरू आउँछ, एकदम इम्पोर्टेन्ट एमसिक्यू, ध्यान दिएर हेर्नुहोस् है। अब हाम्रो जुन यो सेमिनिफेरस ट्युबुल थियो है त, हाम्रो टेस्टिस थियो, यो टेस्टिसभित्रको सेमिनिफेरस ट्युबुल थियो, सानो सेमिनिफेरस ट्युबुल, यसले बनायो स्पर्म। अब त्यो स्पर्म, एउटा स्पर्म सेललाई हामीले निकालेर हेऱ्यौँ भने, माइक्रोस्कोपको मुनि एउटा स्पर्म सेललाई निकालेर हेऱ्यौँ, if you C अथवा look the sperm cell under the microscope, we see like this है। यो ठ्याक्क यो हाम्रो के अरे भ्यागुताको बच्चा हुन्छ नि, ट्याडपोल, ट्याडपोल सेपको हुन्छ this sperm है त। अब यसको बारेमा के के हुँदो रहेछ, के के एमसिक्यू रहेछ, म भन्छु तपाईँहरूलाई। So sperm is also known as male gamete है त। यो स्पर्मलाई हामीले मेल ग्यामेट पनि भन्छौँ है, किन भन्दाखेरि यसले पछि फर्टिलाइजेसनमा हेल्प गर्ने भएको हुनाले it is also called male gamete. The sperm is form inside seminiferous tubule है त। Sperm is form inside seminiferous tubule. Seminiferous tubule भित्रको पनि कुन सेलले भनेर सोध्यो भने जर्म सेल्स अथवा स्पर्मेटोजेनिक सेल्स, अस्ति भनिसकेँ मैले है। So sperm is form by the germ cells अथवा spermatogenic cells of seminiferous tubules of testis. यति कुरा चाहिँ याद आउनु पर्यो। अब हामीले स्पर्मलाई डिभाइड गरेर हेर्छौँ है, यस्तो पार्टहरूमा डिभाइड गरेर हेर्दा सबभन्दा सुरुमा यो तपाईँहरू देख्न सक्नुहुन्छ हेड भयो है, यो फुल हेड हो यो पुरै। अनि हेडको माथिपट्टि हामीले टाउकोमा लाउने क्याप जस्तै यो स्पर्मको हेडमा पनि एउटा यस्तो यो रातो स्ट्रक्चर देख्न सक्नुहुन्छ। This is the cap of the sperm है। This cap of the sperm is known as acrosome. So above the head there is a cap like structure in a sperm which is called acrosome है। अब एक्रोजमको सिग्निफिकेन्स के छ भन्दाखेरि यो एक्रोजम चाहिँ गोल्गी बडीले बन्या हुन्छ है। गोल्गी बडी भन्छौँ नि हामीले सेल पढ्दाखेरि, यो स्पर्म पुरै सेल हो, एउटा सेल हो। So acrosome is made up of which of the following structure भन्ने हुन्छ, गोल्गी बडी भनेर लाउनु होला है त। अनि अब यसमा अर्को इम्पोर्टेन्ट कुरा के सोध्छ भन्दाखेरि this acrosome consist of one enzyme which is called hyaluronidase है त। सो यो स्पर्मको टाउकोमा एक्रोजममा there is a enzyme which is called hyaluronidase. यो इन्जाइमले गर्दा नै it helps in fertilisation है। यो इन्जाइम प्रोटियोलाइटिक इन्जाइम हो भन्न खोजेको चाहिँ यो सपोज ओभम छ, फिमेलकोबाट यस्तो एग आयो ओभम, यो स्पर्म भयो, यो बच्चा बन्नलाई यो स्पर्मले गएर यो ओभमलाई यहाँनिर गएर इन्सर्ट हुनुपर्ने हुन्छ है त। यो ओभमको माथि गएर इन्सर्ट हुनुपर्ने हुन्छ। सो यहाँनिरको वाल ब्रेक गर्नुपर्ने हुन्छ। यो वाल ब्रेक गर्ने काम चाहिँ यो एक्रोजमबाट जुन हेलुरोनिडेज भन्ने इन्जाइम निस्केको थियो, this enzyme helps in fertilization अथवा breakdown of wall in the ovum. यति कुरा थाहा पाउनु पऱ्यो, धेरै नै सोध्छ यो है। ल यहाँ हेर्नुहोस्, म देखाउँछु। So sperm is a microscopic and motile gamete. It is formed by seminiferous tubules of the testis भनिसकेँ मैले है। सो फर्स्ट स्ट्रक्चर भनेको acrosome. Acrosome is a cap like structure है त, present at the tip of the sperm. It is made up of Golgi body, यसलाई टिक गोलो लाउनु होला। It is made up of Golgi body and contains the enzyme which is called hyaluronidase. यो एकदमै धेरै सोधेको क्वेसन हो। The acrosome of the sperm consist of which of the following enzyme भनेर सोधिरहन्छ। अप्सन एमा लाइगेज होला, अप्सन बीमा लाइपेज होला, अप्सन सीमा हेलुरोनाइडेज होला, अप्सन डीमा अल अफ the above होला। तपाईँहरूले हेलुरोनाइडेज भनेर लगाउनु पर्यो। It helps in the penetration of the ovum during fertilization है। अब त्यसपछि अर्को स्ट्रक्चर छ हेर्नुहोस् है त। ल अब यो हेड छ नि, हेडबाट एउटा मात्रै कुरा थाहा पाउनु पर्यो। The head of the sperm lies beneath the acrosome. Head चाहिँ ठ्याक्क एक्रोजमको मुनि लाइ गर्छ। And it consist of a large nucleus. Blue, यो ब्लुइस कलरको देख्नुहुन्छ जुन भाइलेट कलरको, this is the nucleus of the head. हेडमा एउटा मात्रै कुरा के याद गर्नु पर्यो, head of the sperm consist of nucleus, यति हो याद गर्नुपर्ने। त्यसपछि अब अर्को पार्ट आउँछ, हेडको मुनिपट्टि जुन यो न्यारो स्ट्रक्चर छ, ठ्याक्क हाम्रो घाँटी जस्तो हुन्छ narrow structure, this is known as the neck of the sperm. So neck of the sperm is a part which lies between head, यो हेड भयो head, which lies between head and the middle piece अथवा बडी। ठ्याक्क हाम्रो जिउ जस्तै हेड र बडीको बिचमा लाइ गर्ने यो narrow part is known as neck. And this neck consist of two small structure which are called centrioles है त। दुईटा गोलो गोलो स्मल स्ट्रक्चर हुन्छ। This neck consist of, these are called centrioles. अब यो सेन्ट्रियोल्सको फङ्सन त्यति नसोध्ला तपाईँहरूलाई, एकदमै गाह्रो क्वेसन बनाउनलाई सोध्यो भने कहिलेकाहीँ सोधिदियो भने चाहिँ अब यो सेन्ट्रियोल दुईटा यसरी बसेको हुन्छ, हेर्नुहोस् है, एउटा प्रोक्सिमल्ली यसरी बसेको हुन्छ, एउटा चाहिँ डिस्टल्ली यसरी बसेको हुन्छ। So this is proximal centriole, this is distal centriole. अब यो प्रोक्सिमल सेन्ट्रियोलले जब हाम्रो स्पर्मले ओभमलाई फर्टिलाइज गर्छ नि, स्पर्मले ओभमलाई फर्टिलाइज गर्छ अनि त्यसपछि एउटै सेल बन्छ, जाइगोट भन्छौँ होइन हामीले त्यसलाई, जाइगोट। अब मान्छे फिटस बन्नको लागि यो जाइगोट त डिभाइड डिभाइड हुँदै हुँदै धेरैवटा सेलहरू बन्छ। सो सेल डिभिजन हुन पर्यो। सो यो प्रोक्सिमल सेन्ट्रियोलले चाहिँ सेल डिभिजन अफ the जाइगोटमा help गर्छ। So proximal centriole helps in the division of the zygote after fertilization, and this distal centrioles helps to give rise to the axial filament. यो जुन पुच्छर देखिराख्नु भएको छ नि, यो पुच्छरलाई चाहिँ यो डिस्टल फिलामेन्टले स्टिमुलेट गरेर बन्छ अरे कि। सो यो यहाँनिर दुईवटा यहाँ एउटै देखाएको छ। Actually this neck consist of two centriole, proximal and distal centriole. Proximal centrioles help in the division of cell of the zygote, whereas distal centriole give rise to the axial filament of the sperm. ल, यतिसम्म क्लियर छ सबैलाई?
Yes sir.
ल ठिक छ। अब त्यसपछि अब तपाईहरुलाई इक्जाममा सोध्ने इम्पोर्टेन्ट कुरा आउँदैछ। So this large structure, wide structure is the body of the sperm. यो ठुलो भाग भनेको चाहिँ स्पर्मको बडी हो, हाम्रो बडी जस्तै। It is also known as mid piece है त, सबभन्दा बिचमा भएको हुनाले it is also known as mid piece. अब यसमा एउटा मात्रै कुरा याद गर्न पर्यो, it consist of mitochondria है त। This middle piece अथवा body of the sperm consist of mitochondria. अब अहिले त याद हुन्छ, एक्जाममा कसरी याद गर्ने भन्दाखेरि हेर्नुहोस् है, माइटोकन्ड्रियामा पनि एम छ है, mitochondria also consist of M. त्यसपछि middle piece,
sir के भनेर सोध्छ भन्नुभएको? एकछिन क्वेसन फेरि भनिदिनु न।
Okay, which of the following part of sperm consist of mitochondria भन्छ है। Which of the following part of sperm consist of mitochondria भन्छ। अप्सन एमा हुन्छ एक्रोजम, अप्सन बीमा हुन्छ हेड, अप्सन सीमा हुन्छ मिडल पिस, अप्सन डीमा हुन्छ टेल। तपाईँहरूले मिडल पिसमा टिक लाउनु पर्यो है त। So this is the middle piece which consist of mitochondria. याद गर्ने तरिका भनेको एमबाट माइटोकन्ड्रिया, एमबाट middle piece, M for M है त, एम एम छ दुइटैमा, यो चाहिँ याद हुनु पर्यो। अब यो माइटोकन्ड्रियाको काम के त, यो पनि थाहा पाउनु पर्यो हामीहरूले। ल के हो भन्नुहोस् त माइटोकन्ड्रियाको काम?
Power house.
Okay, power house of cell. यो स्पर्म पुरै एउटा सेल हो नि त, सो माइटोकन्ड्रिया चाहिँ यहाँ हुन्छ। Mitochondria is also called as power house of cell. किन त भन्दाखेरि एउटा सेल हुन्छ नि, हरेक सेललाई इनर्जी दिने काम चाहिँ यो माइटोकन्ड्रियाले गर्छ with the production of ATP. ATP भन्ने एउटा इनर्जी दिने प्रोडक्ट हो है, यसको बारेमा अहिले डिटेल नजाउँ। So mitochondria is called power house of cell. अब स्पर्मको केसमा चाहिँ which organ is called the power house of cell भनेपछि मिडल पिस अथवा बडी, किनकि मिडल पिस अथवा बडीमा माइटोकन्ड्रिया छ है त। यति कुरा याद गर्नु पर्यो। ल अब त्यसपछि आयो हाम्रो सबभन्दा लास्टको स्ट्रक्चर, टेल भन्छौँ है त यसलाई। यो सबै स्ट्रक्चर छ, यो प्लाज्मा मेम्ब्रेन याद नगर्नुहोस्, प्लाज्मा मेम्ब्रेन सबैलाई प्लाज्मा मेम्ब्रेन नै भन्छ। So this last structure is known as है त tail of the sperm. Tail of the स्पर्मको सबभन्दा लास्टको स्ट्रक्चरलाई एक्जियल फिलामेन्ट अथवा फ्ल्याजिलम पनि भन्छौँ है। अब यसको फङ्सन के त भन्दाखेरि यो एकदमै मोटाइल स्ट्रक्चर हो है। Sperm is very motile. भेजाइनामा जाने बित्तिकै ठ्याक्क हाम्रो ट्याडपोलहरूले स्विमिङ गरे जस्तै this sperm also swims in the female genital tract. Swim गर्नलाई अब यसको हातहरू त छैन, सो टेललाई फ्ल्याजिलम पनि भन्छौँ। This flagellar movement helps in the movement अथवा motion of the sperm inside the female genital tract. Neck is present between head and middle piece, contains centriole. यहाँबाट सेन्ट्रियोलको बारेमा त्यति नसोध्ला, तपाईँहरूले लेख्न मन लागे लेख्नुहोस्। त्यसपछि मिडल पिस, त्यसपछि tail, tail consist of flagellum. र यो सिमेन र स्पर्मको बिचमा डिफ्रेन्स के होला त?
स्पर्म भनेको सिङ्गल सेल भयो, सिमेन भनेको चाहिँ धेरै।
अलि मिलेन, थोरै मिलेन। अब म भन्छु तपाईँहरूलाई डिफ्रेन्स के हुन्छ त भन्दाखेरि हामीले यो जुन यो टेस्टिस थियो है, यो टेस्टिस थियो, यो टेस्टिस थियो, अनि यहाँ माथि माथि अरू अरू डक्टहरू छ, डक्टहरू, त्यसपछि यहाँनिर सेमिनल भेसिकल छ, अनि यहाँनिर आएर कमन इजाकुलेटरी डक्ट, त्यस्तै हुँदै युरेथ्रा भयो है। सो जुन यो टेस्टिसको सेमिनिफेरस ट्युबुल्सले जुन कुरालाई बनाउँछ त्यसलाई हामीले सिम्पली स्पर्म भन्छौँ। यो हामीले जुन बाहिर आउँछ मान्छेले इजाकुलेट गर्दा त्यसलाई स्पर्म भनिन्न नर्मल्ली है त। जुन यो टेस्टिसले मात्रै बनाउँछ त्यो कुरालाई स्पर्म भन्छौँ। र यो स्पर्म माथि माथि आउँदै गर्दाखेरि अरू अरू ग्ल्यान्डको सिक्रिसनहरू मिक्स हुन्छ भनेको थिएँ नि त मैले। यहाँनिर आएर सेमिनल भेसिकलको मिक्स भयो, यतापट्टि आएर प्रोस्टेटबाट मिक्स भयो, त्यसपछि थोरै तल आएर काउपर्स ग्ल्यान्डबाट मिक्स भयो। हो, यो सबै मिक्स भइसकेपछि लास्टमा जुन प्रोडक्ट बन्छ त्यसलाई बल्ल सिमेन भन्छौँ हामीले है त। So sperm is just formed by the testis, whereas semen is formed by the combination of sperm as well as all of this fluid from the various glands. यो सबै मिक्स भइसकेपछि सिमेन भन्छौँ बल्ल है त। अब हेर्नुहोस् है तपाईँहरू, सिमेन बनाउनलाई कति कति पार्ट हुँदो रहेछ त भनेर हामीले यहाँ पढ्छौँ। ल, सुरुमा म कति बन्दो रहेछ कम्पोजिसन देखाउँछु तपाईँलाई। हेर्नुहोस् है त, कम्पोजिसन के छ त भन्दाखेरि सेमिनल फ्लुइडले सबभन्दा धेरै कम्पोजिसन गराउँदो रहेछ। Seminal fluid is 60%। त्यसपछि छ 25% is form by the prostatic fluid है त। सेकेन्डमा चाहिँ प्रोस्टेटिक फ्लुइडले योगदान दिँदो रहेछ। थर्डमा चाहिँ स्पर्मले, हेर्नुहोस् त, हामीले जुन स्पर्म भन्छौँ, स्पर्मले त 10% मात्रै कन्ट्रिब्युट गर्दो रहेछ सिमेन बनाउनुमा। त्यसपछि सबभन्दा कम चाहिँ काउपर्स सेक्रेसनले, जसले 5% मात्रै कन्ट्रिब्युट गर्दो रहेछ। So semen is form by combination of all of this fluid. अब काउपर्स ग्ल्यान्डको त याद गर्न सजिलो छ, 5वटा गाई भनेर सम्झिनु न, काउ 5 काउज भनेर सम्झिनु। स्पर्म त याद भइहाल्छ होला है, स्पर्मले 10वटा, बाँकी त घोक्नु पर्यो। अब के हुन्छ भन्दाखेरि एउटा मेलले एकचोटि इजाकुलेट गर्दाखेरि he ejaculates around 3 to 5 ml of semen है त। एकचोटि मान्छेले इजाकुलेट गर्दाखेरि सेक्सुअल इन्टरकोर्स गरिसकेपछि अथवा यतिकै पनि 3 to 5 ml of the semen ejaculate गर्छ। र हरेक एमएल अफ सिमेनमा each ml of semen consist of 60 to 120 million sperms अथवा सिमेन है त। हेर्नुहोस् त कति धेरै सेलहरू हुँदो रहेछ स्पर्मको सेल्सहरू। एकचोटि चाहिँ 3 to 5 ml ejaculate गर्यो अरे यो 3 to 5 ml। अब यो 3 to 5 ml मा यस्तो यस्तो सानो सेलहरू 60 to 120 million sperm cells are there है। अब यसको पिएच चाहिँ स्लाइटली हेर्नुभयो भने अलिअलि ब्लडसँग मिल्दोजुल्दो छ। ब्लडको 7.35 to 7.45 हो, यसको पनि लगभग लगभग त्यस्तै त्यस्तै छ है, 7.35 to 7.5, which is slightly alkaline in nature. त्यसपछि भेजाइनल क्याभिटीमा भएको जुन फ्लुइड हुन्छ, भेजाइनामा भएको फ्लुइड, त्यो चाहिँ एसिडिक हुन्छ स्लाइटली है त। यहाँ एउटा ब्याक्टेरिया हुन्छ ल्याक्टोबेसिलस भन्ने। So this lactobacillus bacteria produce lactic acid which is acidic. मेलमा चाहिँ एल्कालाइन भयो, फिमेलमा एसिडिक हुन्छ है। 1 ml of semen should consist of this much sperm, this much cell, 60 to 120 million हुनु पर्यो। तर यदि कुनै पनि मान्छेमा if there are less than 20 million sperms per ml है त, त्यसलाई चाहिँ हामीले ओलिगोस्पर्मिया भन्छौँ है। So this condition is known as oligospermia. If there are less than 20 million sperms per ml of the semen, this condition is known as oligospermia. यो भएपछि चाहिँ मान्छेलाई इन्फर्टिलिटी हुने चान्स हुने भयो। तर डब्लुएचओको अनुसार चाहिँ 15 मिलियन छ, अझै कम छ। हेर्नुहोस् है, डब्लुएचओले 20 मिलियनलाई मानेन, अझै कम 15 मिलियन स्पर्म भयो, त्योभन्दा कमलाई मात्र बल्ल ओलिगोस्पर्मिया भनेर इन्डिकेट गरेको छ। यो कुरा पनि याद गर्न पर्यो। अब अर्को कन्डिसन छ अस्पर्मिया। अ भनेको एब्सेन्स, स्पर्मिया भनेको स्पर्म नै भइहाल्यो है त। यदि स्पर्महरू बनेन भने त्यो कन्डिसनलाई हामीले अस्पर्मिया भन्छौँ है। अब हेर्नुहोस् है, सो स्पर्म अथवा सिमेनले फलो गर्ने पाथ के, कुन पाथ हो त, कता कता हुँदै आउँछ त यो? अब तपाईँलाई डायग्राम याद छ भने त यो घोक्न पर्दैन है, यो ऊ घोक्न परेन, नत्र भने याद गर्नु पर्यो। 7 अप भन्ने फर्मुला छ एउटा। अब so the path followed by the sperm is this 7 up. S stands for seminiferous tubules है, E stands for epididymis, V stands for vas deferens, E stands for ejaculatory duct, U stands for urethra र P stand for penis. यो एनबाट चाहिँ केही पनि आउनु, सो स्मल लेटरमा लेखेको छु मैले, नथिङ है एन मिन्स। सो यो स्पर्मले चाहिँ यो पाथ फलो गर्छ। हेर्नुहोस् त, सबभन्दा सुरुमा यो सेमिनिफेरस ट्युबुल्स डायग्रामेटिकली सम्झ्यो भने, त्यसपछि यहाँ माथिको इपिडिडाइमिस एसई भयो, त्यसपछि यो आयो भास डिफरेन्स। भास डिफरेन्स पछि यतापट्टि आएर बनेको थियो यो इजाकुलेटरी डक्ट। इजाकुलेटरी डक्ट आइसकेपछि यतापट्टि आएको थियो युरेथ्रा, युरेथ्रा पछि लास्टमा आएको थियो पेनिस है त। So you can remember by this formula 7 up.